ल फेरि पनि सम्पूर्णलाई नमस्कार। आज फेरि समीकरणको मैले प्रश्न लिएको छु है, कक्षा 8 को। प्रश्न यस प्रकार रहेको छ, दुईवटा संख्याहरूको अन्तर 28 छ है, 28 छ र यदि ठुलो संख्या सानो संख्याको 3 गुणा छ भने उक्त संख्याहरू पत्ता लगाउनुहोस् भनेछ है। हामीसँग दुईवटा संख्या छ, त्यो दुईटा संख्यामा पनि एउटा ठुलो संख्या एउटा सानो संख्या है, र त्यो दुवै संख्याको अन्तर भनेको के हो भन्दाखेरि घटाउ है। एउटा संख्याबाट अर्को संख्या घटाउँदा, अब घटाउने सरणी कुनमा हो त हामीले ठुलोबाट सानोमा है। त ठुलो संख्याबाट सानो संख्या घटाउँदाखेरि कति आउँछ त अन्तर 28 आउँछ। र हामीले अर्को शर्त के दिएछ भन्दाखेरि ठुलो संख्या जुन छ त्यो सानो संख्याको 3 गुणा छ भने त्यो दुईटा संख्याहरू कुन कुन होला भन्ने कुरा हामीले यहाँ समाधान मार्फत पत्ता लगाऊँ है। ल समाधान गरिहालौँ यसको है। समाधान हामीले दुईटा संख्या लेट गर्न पर्छ, मान्न पर्छ है। दुईवटा संख्या है संख्या x र y मानौ, जसमा x ठुलो र y सानो संख्या हो, जसमा x के हो अरे ठुलो संख्या र y सानो संख्या छ है। अब हामीले पहिलो शर्त अनुसार हेरिहालौँ है। पहिलो शर्त के भनेछ, पहिलो शर्त अनुसार हेरौँ है। पहिलो शर्त अनुसार के छ भन्दाखेरि यो ठुलो संख्याबाट सानो संख्या घटाउँदाखेरि अन्तर भनेको घटाउ हो है। घटाउँदा कति आएछ, यानि कि ठुलो संख्या x छ माइनस सानो संख्या y, घटाउँदा कति आयो अरे 28 आयो है। यानि कि x बराबर के आयो 28 प्लस y है, इक्वेसन नम्बर फर्स्ट मान्ने है। फेरि अब अर्को के आयो भन्दाखेरि दोस्रो शर्त अनुसार हेरिहालौँ है। दोस्रो शर्त अनुसार है, दोस्रो शर्त अनुसार के छ भन्दाखेरि जुन ठुलो संख्या छ त्यो ठुलो संख्या सानो संख्याको 3 गुणा छ, यानि कि x is equal to 3y है, 2 मानौँ है। अब समीकरण 1 र 2 बाट हामीले के गर्न सकिन्छ, समाधान गर्न सकिन्छ है। फेरि समीकरण 1 र समीकरण 2 बाट है, 2 बाट है हेर्दाखेरि यहाँ पनि x छ, यहाँ पनि x बराबर दिएछ भने यो पछाडिको पछाडिसँग के हुन्छ, बराबर हुन्छ, यानि कि 28 plus y is equal to 3y है। यो प्लस y छ उता गएर के हुन्छ माइनस y हुन्छ, 3y minus y है, 28 is equal to 2y आयो है। फेरि हामीले यसलाई कन्टिन्यू गरौँ त है। हेरौँ त यहाँ 2y छ, मल्टिप्लाईमा छ 2, उता गएर के हुन्छ डिभाइड हुन्छ, or 28 upon 2 is equal to y, therefore y को मान कति आयो 14। एउटा के मानेको थियौँ त हामीले संख्या y मानेको थियौँ, यानि कि y भनेको सानो संख्या मानेको थियौँ, सानो संख्या कति रहेछ 14 रहेछ है। अब अर्को संख्याको लागि है, अर्को संख्याको लागि y बराबर 14 कतिमा राख्ने त समीकरण 2 मा राख्दा है, y बराबर 14 राखौँ त। हेरौँ त x is equal to के दिएछ, x is equal to 3y थियो है, जहाँ y को मान कति राख्ने हो त 14 राख्ने हो। फाइनली कति भयो त 42 है, 42, यानि कि ठुलो संख्या कति रहेछ 42 रहेछ। अतः अन्तमा हामीले के थाहा पायो भन्दा उक्त दुई संख्याहरू के के 42 र 14 रहेछन्।